क्यान्सर चाहिँ यसलाई होइन अब एकदम सिरियसली लिने गर्छ मानिसहरूले र अनि त्यसबाट पर्ने मानसिक तनाव त यसको लेखाजोखै छैन होइन। अब कोही पनि आमालाई त्यो क्यान्सर हुने बित्तिकै उहाँलाई चाहिँ एउटा त आफ्नै कुरामा टेन्सन हुन्छ भने दोस्रो चाहिँ अब छोराछोरीको कुरामा पनि आउँछ होइन। अनि छोरीले पनि अब क्या आमालाई हुँदाखेरि अब मलाई के हुने हो, आमालाई कसरी फेस गर्ने भन्ने चाहिँ स्ट्रेस लेभल चाहिँ धेरै नै हुन्छ। अनि यस्तो खालको स्ट्रेस लेभललाई ह्यान्डल गर्नको लागि चाहिँ एउटा स्पेसियालिटी सेन्टरहरूमा जस्तै अब म नेपाल क्यान्सर हस्पिटलमा काम गर्छु होइन, त्यहाँ चाहिँ हामीले चाहिँ एउटा विशेष काउन्सिलिङको चाहिँ व्यवस्था गरेका छौँ, जसलाई हामीले साइको अन्कोलोजी चाहिँ सर्भिसेस भन्छौँ होइन। साइको अन्कोलोजी, साइकोलोजिकल अन्कोलोजी भनेको क्यान्सरमा हुने बिरामी तथा परिवारमा हुने मानसिक जुन इस्युजहरू छन् त्यो चाहिँ उहाँहरूले चाहिँ एकदम विशेष चाहिँ किसिमबाट पहिचान गरेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी त्यस्तो चाहिँ इस्युजलाई चाहिँ ह्यान्डल गर्ने, त्यसलाई कसरी फेस गर्ने भन्ने चाहिँ उहाँहरूले चाहिँ काउन्सिलिङ गर्नुहुन्छ। विभिन्न चाहिँ काउन्सिलिङ चाहिँ यो प्याकेजहरू छन्, मेथडहरू छन् होइन, त्यो गरेर चाहिँ अब यो सेवा चाहिँ उहाँहरूले चाहिँ यो सेवा लिन सक्नुहुन्छ। यस्ता खालको सेवाहरू हुन त सबै अस्पतालमा छैन, तर यो चाहिँ ठुल्ठुलो अस्पतालमा डेफिनेटली छ, त्यहाँ चाहिँ यो सेवा उहाँले प्राप्त गर्न सक्नुहुन्छ।